नमस्ते मेरो युट्युब फ्यामिली, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई नरिवल अनि बदामको बर्फी मिठाई घरमा सजिलोसँग बनाउने रेसिपी सेयर गर्न गइरहेको छु। हजुरहरूले पनि यो सजिलो रेसिपी हेरेर घरमा ट्राई गर्नुहोस् होला है त। यसको लागि अब के के सामानहरू चाहिन्छ, कसरी कसरी हामीले यसलाई तयार गरिन्छ, म सबै हजुरलाई देखाउँदैछु। मैले यसमा बदामलाई उसिनेर नरिवललाई उसिनेर लिएको छु अनि बदामको सबै कभरहरू चाहिँ यसरी खोलेर फ्यालेको छु मैले। अब यसै गरी नै यो नरिवलको पनि कभरहरूलाई चाहिँ बोइल गरेको कभर निकाल्न सजिलो हुन्छ। अब यसरी नै मैले यो बोइल गरेको नरिवलको कभरलाई पनि यसरी छिलेको छु। हजुरहरूले आलु छिल्नेले पनि छिल्न सक्नुहुन्छ, यो आलु छिल्नेले पनि एकदमै सजिलो हुन्छ। यसलाई एकदम राम्रोसँग यसको कभरहरू चाहिँ सबै निट एन्ड क्लिन गराउनुपर्छ। हजुरले यसरी नै काँचो नरिवलको पनि बनाउन सक्नुहुन्छ, तर काँचो नरिवलको धेरै बेरसम्म राख्न मिल्दैन। यो चाहिँ हामीले महिनौ राखेर पनि खान मिल्छ। यो मिठाई एकदमै हेल्दी अनि एकदमै राम्रो, आफ्नो घरमा बनाएको एकदमै मिठो हुन्छ है। यो सबै कभरहरूलाई चाहिँ यसरी मैले निकालेर सबै फ्यालिसकेको छु र यसलाई मसिनो गरेर यसरी काट्दैछु। यसरी मसिनो गरेर काट्दाखेरि चाहिँ हामीले मिक्सी जारमा धुलो बनाउनको लागि अलिकति सजिलो हुन्छ, त्यसैले चाहिँ मैले यसरी मसिनो गराएको छु। हजुरले यहाँभन्दा अझै सानो सानो टुक्रा बनाउनु भयो भने यसलाई मिक्सी जारमा पिन्नको लागि एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस् त, मैले रेडी गरिसकेँ बदामको पनि कभर फ्यालेर अनि यसको नरिवलको पनि कभर फ्यालेर। मैले यसमा नेपाली बदाम अनि अर्को बदाम दुईटा बदाम लिएको छु। अब हामीले यो दुईटैलाई मिक्सी जारमा राखेर यसलाई राम्रोसँग यसलाई मसिनो गरेर पिन्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले पिन्न लगिसकेँ। ल हेर्नुहोस् त, 15 मिनट जति बिस्तारै बिस्तारै यो बन्द गर्दै पिन्दै गर्नुपर्ने हुन्छ मिक्सी। म एकैचोटि पिन्दाखेरि धेरै हिट भएर यो चाहिँ अलिकति स्मेल नमिठो आउँछ। यो मिक्सीलाई एकदमै बन्द गर्दै पिन्दै बन्द गर्दै पिन्दै गरेको 15 मिनटसम्ममा यत्तिको पेस्ट, यो यत्तिको धुलो भएर आएको छ, धुलो बनाएको छु मैले। अब चाहिँ यो ठिक्क पिनेर ठिक्क भयो, यत्तिको भइसकेपछि अब मैले यसमा अगाडिको प्रोसेस गर्न लागिरहेको छु। यसको लागि चाहिँ मैले यसमा एक चम्चा घिउ राखेर अब यसलाई मैले राम्रोसँग यसलाई फ्राई गर्नेछु। राम्रोसँग हामीले यसलाई चलाई चलाई गरेर हलुवा जस्तो हामीले हलुवालाई भुट्छौँ नि, त्यसरी नै हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसलाई धेरै तेल राख्नु या घिउ राख्नु जरुरी छैन, किनकि हाम्रो यो बदाममा अनि त्यसपछि नरिवलमा दुइटैमा चिल्लोपन घिउको मात्रा हुने भएकोले यसलाई हामीले थोरै घिउ राखेर यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ एकदम आरामसँग राम्रोसँग चारैतिर चलाई चलाई एकदमै धैर्य भएर चाहिँ हामीले यसलाई भुट्नुपर्ने हुन्छ। यसलाई हामीले हल्का भुटिसके पछाडि यसको जुन चिल्लोपनहरू बिस्तारै बिस्तारै यो छोड्न थाल्छ, त्यसपछि चाहिँ हामीले यो रेडी भयो भनेर चाहिँ हामीले जान्छौँ अगाडिको प्रोसेस गर्नको लागि। ल हेर्नुहोस् त, यसरी तल चिप्किँदैछ र हामीले यसलाई बिस्तारै बिस्तारै यो चिप्कियो भनेर चाहिँ हामी डराउनु हुँदैन। यसलाई बिस्तारै बिस्तारै म यसलाई चलाउँदै गरेको छु मैले। अब यसमा हामीले दुध राख्छौँ। दुध राखेपछि पिँधमा लागेको अलिअलि त्यो चप्किएको पनि सबै निस्किन्छ। यसरी अलिकति तर लागेको दुध या मलाईसँगको दुध चाहिँ हजुरहरूले यो मिठाईमा युज गर्नुहोस् होला, एकदमै मिठो हुन्छ। मैले चाहिँ यसरी तरसँगको दुधलाई चाहिँ यसरी लिएको छु। हजुरले फर्स्टमा थोरै दुध राखेर हेर्नुहोस्, अनि त्यसपछि अलिकति पुगेन जस्तो लाग्यो भने अलिकति बेसी थप्नुपर्ने हुन्छ, किनकि हाम्रो मिठाई फेरि गिलो भयो भने अनि यो गिलो भयो भने जम्नको लागि अलिकति खाँदा पनि अलिकति मुखमा सफ्टनेस बेसी आउँछ। त्यसैले चाहिँ मैले यसलाई थोरै थोरै ठिक्क दुधले चाहिँ गराउनु पर्ने हुन्छ। हजुरले पनि यसरी नै दुधलाई थोरै थोरै राखेर गर्नुहोला। अलिकति फेरि साह्रो भयो जस्तो लाग्यो भने फेरि थप्न मिल्छ। धेरै एकैचोटि राखेर धेरै नै गिलो भयो भने हामीलाई अलिकति समस्या पर्छ, किनकि यति गिलो भइहाल्यो भने कि पहिला नै हामीले यो पिन्दाखेरि अलिकति राखेको छ भने त्यो थप्न मिल्यो, यति छैन भने थोरै छ भने अनि हाम्रो गिलो धेरै नै हुन्छ। त्यसैले हामीले फर्स्टमा दुध राख्दा थोरै थोरै राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यतिको ठिक्क भएछ। यसलाई पकाउँदा पकाउँदा ठिक्कको मात्रामा हुन्छ। अब यसलाई हामीले एकदमै आरामसँग यसलाई एकदमै नथाकेर चलाउनु पर्ने हुन्छ। यो हाम्रो हिटलाई पनि ठिक्क मिडियममा राख्नुपर्ने हुन्छ। धेरै हिट राखे पनि यो अवस्थामा डढ्छ, अलिक कम भयो भने अब पाक्नलाई अलिकति टाइम लाग्छ। त्यसैले चाहिँ हामीले ठिक्कको हिटमा यसलाई एकदम आरामसँग पकाउनु पर्ने हुन्छ। यतिको भइसकेपछि मैले यसमा चिनी राखेको छु। हजुरहरूलाई यति चिनी खानुहुन्न भने चिनी नराख्दा पनि यो हुन्छ, तर थोरै चिनी राख्नुभयो भने अलिकति मिठाई टेस्टमा गुलियो आउँछ, मिठो हुन्छ। हामीले यसलाई चिनी नराखी पनि बनाउन सक्छौँ है। अब चिनी राखेपछि फेरि हामीले यसलाई एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। हामीले चारैतिर पिँधमा नलागोस् भनेर एकदमै ध्यान दिएर चलाउनु पर्ने हुन्छ। बेसरी पाकिसकेपछि थोरै पिँधमा पनि यो लाग्छ, त्यही पनि हामीले अहिले चाहिँ फर्स्टदेखि नै हामीले यसलाई नडढालौँ र पिँधमा नलागोस् भनेर चाहिँ एकदमै आरामसँग यसलाई हामीले चलाउनु पर्ने हुन्छ। यसलाई पकाउँदा पकाउँदै अलिक ब्राउन ब्राउन खालको हुन्छ, त्यसपछि चाहिँ हामीले पाक्यो भनेर थाहा हुन्छ। ल हेर्नुहोस् त, यतिको भयो। यो बिस्तारै बिस्तारै अब पाक्ने प्रोसेसतिर गइरहेको छ। यसलाई एकदम राम्रोसँग अझै पनि चलाउनु पर्ने हुन्छ, अझै सुक्नु पर्ने हुन्छ। यो बर्फी एकदम राम्रो बन्छ र धेरै टाइमसम्म रहन्छ। हजुरहरूले अलिक छिटै खानुहुन्छ भने चाहिँ धेरै हल्का ब्राउन हुँदाहुँदै पनि हजुरहरूले झिकेर सेट गर्न सक्नुहुन्छ अनि खान सक्नुहुन्छ। र अलिकति धेरै टाइमसम्म राख्नुहुन्छ भने हजुरहरूले एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। यसरी नै हेर्नुहोस् त, हाम्रो पकाउँदा पकाउँदै यसरी तलतिर तलतिर भाँडाहरूमा पनि थोरै थोरै लाग्न स्टार्ट गर्छ। अनि त्यसपछि यो हाम्रो यो जुन यो पकाइराखेका छौँ त्यसले चाहिँ हाम्रो बिस्तारै बिस्तारै ओइलहरू छोड्छ। त्यसपछि चाहिँ हामीले एकदमै राम्रोसँग पाक्यो अनि यो बिग्रिँदैन भनेर चाहिँ हामीले जान्नुपर्ने हुन्छ। जति राम्रोसँग यो यसको भित्र भएको तेलहरू छोड्छ त्यति नै राम्रोसँग हाम्रो यो मिठाई बनेर पर्फेक्ट हुन्छ। ल हेर्नुहोस् त, यो मिठाई पनि एकदम बनेर रेडी भइसक्यो। तल यो पकाएको भाँडो पनि डढिसक्यो। मैले यति डढन्जेरी भाँडो पकाएको छु। अब यता हामीले एउटा थालमा चाहिँ यसरी घिउ लगाएर यसरी मैले थाल रेडी गरेको छु। हजुरहरूले अलिकति सानो प्लेटमा पनि बनाउन सक्नुहुन्छ र यो थाललाई उल्टे पारेर बनाउनु भयो भने पनि हाम्रो पछि निकाल्ने बेलामा एकदम सजिलो हुन्छ। घिउ चाहिँ मजासँग लगाउनुहोस् होला, हाम्रो निकाल्नको लागि अहिले सजिलो हुन्छ। अब यो सबै यो जुन हामीले बनाएको यो मिठाईको यो पेस्ट छ यसलाई चाहिँ हामीले मजासँग यसमा यसरी फैलाउँछौँ। तात तातै फैलाउनुहोस् होला र चारैतिर ठिक्क, धेरै पातलो पनि बनाउनु हुँदैन, यसलाई ठिक्कको बनाएर यसरी राम्रोसँग यसरी दबाएर ठिक्कको बनाएर अब हामीले यसलाई यतिकै पनि हजुरहरूसँग टाइम छ भने 4-5 घन्टा बाहिरै राख्नुभयो भने यो सेट हुन्छ, होइन भने अलिकति छिटै गर्नुहुन्छ भने चाहिँ हजुरले फ्रिजमा राख्दा हुन्छ। ल हेर्नुहोस् त, यत्तिको भयो। चार कुना हजुरले मजासँग मिलाइदिन सक्नुहुन्छ। यसरी चार कुना मिलाउनु पर्ने हुन्छ। चार कुना मिलाउँदा राम्रो डिजाइन देखिन्छ। यसलाई चाहिँ मैले मजासँग यसरी चार कुनाबाट यसरी बनाएको छु र यो खानाको लागि एकदमै मिठै हुन्छ। हजुरले यत्तिकै नै यसलाई सेट नगरिकन पनि यसलाई हलुवा खाए जस्तै, खुवा खाए जस्तै पनि हजुरले खान सक्नुहुन्छ। तर चाहिँ मैले यसलाई सेट गरेर बर्फीको आकारमा मजासँग यसलाई 1 विकसम्म मैले इन्जोय गर्छु। यो साह्रै मिठो हुन्छ। थोरै मैले माथिबाट घिउ राखिदिएको छु। मैले 3 घन्टा जति फ्रिजमा राखिसकेपछि यसलाई निकालेको छु। हजुरहरूले फ्रिजमा नराखिकन 5-6 घन्टा बाहिर राख्दा पनि हुन्छ, यो यत्तिकै सेट हुन्छ। मैले चाहिँ 3 घन्टा जति फ्रिजमा राखेँ। अब हेर्नुहोस् त, निकालेर मैले अब यसरी काटेको छु। हजुरलाई जुन साइजमा राम्रो लाग्छ, जुन साइज काट्दा हजुरलाई राम्रो लाग्छ, डिजाइन काट्दा राम्रो हुन्छ, त्यही अनुसार हजुरले डिजाइन बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी चारपाटी आकारमा चाहिँ काटेको छु। यो एकदम राम्रोसँग निकाल्न पनि सजिलो हुन्छ अनि खान पनि एकदमै मिठो हुन्छ। अनि यो आफ्नै घरमा बनाएको मिठाई स्वास्थ्यको लागि पनि बाहिरको भन्दा एकदमै राम्रो हुन्छ। हजुरहरूले पनि यो अवश्य ट्राई गर्नुहोस् होला। एकदमै मिठो अनि एकदमै हेल्दी अनि एकदमै स्वादिलो नरिवल अनि त्यसपछि हाम्रो बदामको बर्फी भनेर चाहिँ एकदमै रेडी भइसक्यो। यो बजारमा किन्दाखेरि धेरै नै महँगो पर्छ, तर थोरै सामानले हामीले घरमा यति मिठो हामीले यसरी बर्फी मिठाई बनाएर खान सक्छौँ। एकदमै मिठो हुन्छ। हजुरहरू पनि यसरी नै यो भिडियो हेरेर इन्जोय गर्नुहोला। यो बनाउन पनि सजिलो छ, खान पनि एकदमै मिठो छ। अनि हजुरहरूले ल हेर्नुहोस् त, यो सबै मैले यस्तो साइजमा काटेर रेडी गरिसकेँ। अब यसलाई चाहिँ मैले यसरी प्लेटमा निकाल्छु अनि हजुरहरू पनि यसरी नै इन्जोय गर्नुहोला है। कस्तो राम्रो भयो हेर्नुहोस् त बर्फी, वाउ! हाम्रो पसलमा बन्ने भन्दा पनि अझै राम्रो भएर आयो यो मिठाई। हजुरहरूले पनि यसरी नै बनाउनुहोस् होला है। यसलाई बर्फी भन्दा पनि भयो, मिठाई भन्दा पनि भयो, जे नाम दिँदा पनि भयो, तर हामीले बजारमा पाइने जुन हामीले काजु कतली अनि हामीले बर्फी भनेर यसरी हामीले बनाइ किनिरहेका हुन्छौँ नि बजारमा, त्योभन्दा कम छैन यो, त्योभन्दा पनि अझै मिठो भएको छ। हजुरहरूले पनि यस्तै मिठो मिठो बर्फी खानको लागि आफ्नै घरमा ट्राई गर्नुहोस् होला भन्न चाहन्छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ भन्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस् होला। हजुरलाई मेरो कुकिङ भिडियो सानो प्रयास कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। अनि हजुरहरू पनि यस्तै यस्तै नयाँ नयाँ यसरी रेसिपीहरू बनाएर आफ्नो घरमा इन्जोय गर्नुहोला भन्न चाहन्छु। ल हेर्नुहोस् त, कस्तो राम्रो बर्फी बनेर रेडी भइसक्यो। आजको लागि चाहिँ म हजुरहरू सामु नरिवल अनि त्यसपछि बदामबाट बनेको यति मिठो बर्फीको रेसिपी, मिठाईको रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरू सामु अवश्य पनि आउनेछु। आजलाई चाहिँ हजुरहरू यो मिठाई इन्जोय गर्नुहोला। म हजुरहरूबाट बिदा हुन चाहन्छु। फेरि म भेटौँला है त। आजलाई चाहिँ बाई, टाटा, सी you.